साथीहरू म यो उखु काट्नु आएको ल।
पहिला यो पट पट
ट्वाक्क ट्वाक्क गर्दैछ।
कस्तो मजाले भाँच्यो। यो पनि फुटेर ए हो, फुर्काएको जम्मै फुटेको फुलेको घामले। उतो टुप्पो काट्नु नि, यसको टुप्पो यहीँ राख्नु नि, झार्नु।
कहाँ छ
त्यहाँ मेवामा टुप्पो होइन, त्योसँगै गर्नु नि। ऊ भात त रोपेको पट्ट फुट्यो।
साथीहरू? यो फेरि अर्को ठाउँमा रोप्ने होइन, यो चारवटा छ, यो उतातिर रोप्ने। अब अरुणा बोकेर हिँडिसक्यो, म यो बोकेर अब जाने हो। हेर्नु साथीहरू, यहाँनिर उखु बोकेर हिँड्दैछु म चाहिँ, एक अगालो उखु बोकेर। यहाँ अरुणा चाहिँ ऊ त्यहाँ फालेको छ त्यो उखुको डाँस, त्यहाँ मैला त्यसको फेरि के अरे मल हुन्छ नि साथीहरू। अब यो उखु चाहिँ यहीँ गाड, यहाँ रोपिदिनुपर्छ। ए सीमा कहाँनिर रोप्ने अरे?
अलिक पन्साउनु पर्छ।
अब साथीहरू यो म त्यहाँ रोप्छु।
त्यो ऊ रोप्ने कहाँ गयो? खोज्ने ल्याउनु यो निकाल फालिदिनु त, यो हुँदैन, यो नफल्ने भयो साथी। यो मेवा फलेन साथीहरू है, यसलाई उखालेर बरु उखु पो फल्छ यहाँ। मेवा फलेन साथीहरू, त्यही भएर अब उखु पो रोप्ने यहाँ त होइन, बरु उखु पो मिठो हुने रहेछ। उखु यहाँ
के धेरै छ क्या, जाने काट्ने
निसिँदो गर्छ।
उता खुट्टातिर यो माटो पनि छैन, अलिकति मात्रै हल्का।
यता ऊ हाल्नुपर्छ नि त, खै खन्नु छ साथीहरू। यहाँ हेर्नु न, यहाँनिर एउटा रोपेको छु, यहाँ एउटा, उता एउटा, उता एउटा, चारवटा उखु रोपेको। अब पछि यो कस्तो राम्रो हुन्छ नि, मजाले फल्छ, ए मजाले हुन्छ।
यो टुक्रा टुक्रा
यहाँनिर अघिको त्यहाँनिर छ उखुहरू। यो के अरे फलेन साथीहरू, यो त्यस्तै ऊ हो। अरू यहाँ त उखु पो फल हुन्छ भनेर हेर्नु साथी, यस्तो भयो। यी खोइ त फलेन यति माथि पुग्दा पनि। त्यही भएर यसलाई मासेर उखु खाने विचार गर्यो साथीहरू। अब त्यहाँ उखु रोपेको छ साथीहरू। अब हेर्नु न यहाँ यति उखु यहाँ लडाइरहेछ। अब अरुणा बोकेर हिँड्छ ऊ माथि गएर।
कति गरौँ हौ,
त ठाडो पार्नु न, यहाँ राख्नु। ए अरुणाले उखु,
साह्रै गरम छ साथीहरू, एकदम रसिलो छ।
ए अरुणाले उखु बोकेर हिँड्यो। अब त्यहाँ माथि जाने अनि उखु खाने केलाउने। मच्छर आउँछ हौ साथीहरू पानी परेको बेला चाहिँ। यी करेलाहरू जाँदैछ उता फल्नुलाई।
फर्सीको मुन्टा अस्ति भर्खर टिपेको, फेरि फेरि टिप्ने बेला छ। यहाँनिर एउटा गट्टा हुँदै रहेछ। अब फल यो रहन्छ कि रहँदैन, कोही चाहिँ रहँदैन, झरिजान्छ। ए साथीहरू, उखु ए आमा, अब यसलाई के अरे यहाँ बसेर उखु केलाउने।
उखु खानु बसेको।
म हात धोएर आइसकेँ साथीहरू। अब खै त जान्छ उखु केलाउने हो।
यो उयो निकालिदिँदा त फुट्दो रहेछ क्या।
हेर्नु न साथीहरू, कत्रो ठुल्ठुलो छ, यत्रो ठुल्ठुलो हेर्नु। आमामामा, हेर्नु त कति लामो छ, मान्छे जतिकै लामो लामो छ। अब यसलाई म्याउलाई राखिदिने यतिकै। माथि तम्मर खोलामा, तम्मर नदीमा पाउँछ नि साथीहरू यस्तै उखु क्या। 200को यत्रो मुठा, यति लालामो, 500को है।
यत्रो यत्रै हुन्छ हौ दुई हातलाई त। यत्रै हुन्छ दुई हात।
महँगो छ नि त्यहाँको उखु पनि। हामी गाडीमा आउँदा जाँदा 1-2 लाख राख त्यहीँ किनेर उता छेउमा बसेर खान्थ्यौँ। अनि कहिले चाहिँ बोकेर जान्छौँ घरमा, धरान आउँदाखेरि माथिबाट धनकुटाबाट झर्दाखेरि यस्तै। अनि त्यहाँदेखि घरमा गएर खान्थ्यौँ। आज यो चाहिँ किन्नु पर्दैन साथीहरू, यो चाहिँ आफै नै बारेको, आफैले लगाएको। हेर्नु न यहाँ कत्रो कत्रो छ होइन, ठुल्ठुलो।
अबदेखि चाहिँ पात नगरिदिनु पऱ्यो, फुट्दो रहेछ।
पात खुल्याउनु नहुने रहेछ, त्यस्तै हुन दिनुपर्ने। यो साथीहरू यो पात खुर्क्याइदिए त्यो अस्ति, खुर्क्याउनु नहुने रहेछ, यसरी फुट्दो रहेछ। के अरे पात खुर्क्यायो भने चाहिँ यसरी फुट्दो रहेछ साथीहरू। त्यस कारणले पात खुल्याउनु नहुने रहेछ। यसरी फुट्छ क्या, हेर्नु न, यसरी फुटेको छ। यहाँ पनि फुट्यो, घामले त्यसरी चर्को लागेर फुट्दो रहेछ साथीहरू। अबदेखि चाहिँ यो खुर्क्याउनु नहुने रहेछ। आज चाहिँ साथीहरूलाई उखु खाएको मात्रै आउने भयो, उखु बारीको आजको भिडियो। हेर्नुहोस् न साथीहरू कति भयो यहाँ उखु, बाफ्रे है अरुणा,
चारवटा।
उखु उखु। ए अब यसलाई मजाले केलाउने साथीहरू, अनि कोही ऊ त्यो डब्बामा राख्ने, लगेर फ्रिजमा राख्नुपर्छ केलाएर, अनि तिर्खा लागेर कुचुम कुचुम खाँदै बस्नुपर्छ। यो उखु खानु राम्रो हो साथीहरू। के के को पो त हुन्छ यो
खै के के
पहेँले भेटेकोहरू के केहरूमा चाहिँ उखु खानु भन्छ, राम्रो हुन्छ भन्छ साथीहरू। अब तपाईँहरू नि उखु लगाएर खानु होला यसरी नै हामीले जस्तै। ल अब
एकचोटि धुनु हौ।
कता कतामा त्यहाँ पानी छ साथीहरू, त्यहाँ धुनु लगाएछ अरुणाले त।
चामल केमा राख्नु?
ओ त्यहाँ टिनालाई पनि खुब मनपर्छ उखु। यो सायद चाहिँ खेल्नु गएछ क्या र, भलिबल खेल्नु गयो होला, छैन। त्यो त्यहाँ बनाएर राखिदिनुपर्छ। एउटा अचानक खोज्नु ल्याउनुहरूमा
के राख्नु के बोरामा?
यसलाई यिनीहरू त्यो झन् मैला छ होइन। यो यस्तो गर्नेलाई पो त त्यो त मैला हुँदैन
यहाँ
हुन्न।
यहाँ यहाँ गरिदिनु।
साथीहरू यत्रो यत्रो पार्ने, त्यसपछि हुँदैन, त्यसपछि यत्रो यत्रो पार्नुपर्छ है साथीहरू, हेर्नु न।
यो धुँ यहाँ हुन्छ हौ धुँदा।
अनि यसरी खानु। कस्तो गुलियो रहेछ क्या साथीहरू, आमामा खानु। यस्तो यस्तो पार्ने अनि
परेवा पनि आउँछ त हो क्या।
परेवा नि उखु खाने अरे। गुलियो छ। त्यहाँ दिनु थियो, कता कता छैन क्या, कहिले त आउँछ। यसरी खुर्क्याउँदै राख्ने हो साथीहरू। फेरि उहिले गाउँमा मकैको ढोँड खुब खाइन्थ्यो साथीहरू, उखु भन्दै। गाउँमा त उखु रोप्ने दिमागै आएन त, त्यो हुँदो रहेछ नि रोप्दा त। तर त्यो मकैको ढोँड खाँदै हिँडिन्थ्यो। त्यो
कोदोको डाँठ पनि खान्छ।
के अरे कोदोको ढोँड के हो त्यो, हुन्छ नि साथीहरू, त्यो थारा मकै क्या, त्यो चाहिँ गुलियो हुन्थ्यो।
डाँठ हौ।
त्यो थारा चाहिँ त्यो नफल्ने हुन्छ नि साथीहरू, कोही कोही त्यो गुलियो हुन्थ्यो, त्यही खाइन्थ्यो। अब यसरी रोपेको भए त हुने रहेछ, रोपिएन त्यति जाने। खुब गुलियो छ। तम्मरको उखुको याद आयो साथीहरू, तम्मरको। तपाईँहरूले पनि खानु भएको छ होला नि तम्मर खोलाको उखु, कि खानु भएको छैन? खानु भएको छैन, एकचोटि टेस्ट गर्नु होला तम्मर खोलामा। यस्तै गेउरा उखु पाउँछ, जहिले बाह्रै मासे पाउँछ त्यहाँ चाहिँ। कुसे डाँडा भन्नेको उखु त्यहाँ चाहिँ कस्तो दामी मिठो हुन्छ त्यहाँको उखु। म त तम्मरमा जान्थेँ साथीहरू कहिलेकाहीँ, अनि यस्तै यस्तै उखु 2 लाख किन्थेँ, अनि उता छेउमा गएर खाँदै बस्थेँ। 1 घन्टा जतिमा त खाइसक्थेँ। अनि अघाउँछ पनि पो त साथीहरू यसले त, उखुले त। अब यसको रस बनाएर खानु पाए त हुन्थ्यो नि, रस बनाउनु त्यो पेल्ने मेसिन छैन। त्यो गन्नाको उखुको रस भन्छ, खालि मधेसको उखु मात्रै हुन्छ, यस्तो खालको त हुँदैन साथीहरू। अरू नखाएको खाइ अरुणालाई चाहिँ बनाइदिनु पर्छ साथीहरू, त्यो बनाएन खाँदैन। आम्मामा भातमै गाह्रो भयो त। टक्क।
लाउनु।
क्या मिठो छ हेर्नु न साथीहरू। यस्तो बनाएर राख्नुपर्छ, तिर्खा लाए बेला खानुपर्छ, क्या मिठो हुन्छ है।